तपाईँहरूले सबैले सक्नुहुन्छ भने मलाई त जोगाउनुमा हात जोड्छु, मलाई त जोगाउनु सक्नुहुन्न होला, धेरै पैसा लाग्छ, तर मेरो छोरीको इज्जत जोगाइदिनु यति भन्नुको लागि पनि मैले च्यानलको मान्छेहरू धेरै खोजेँ।
हजुर, कोही आउनु भएन?
एकजनाले भन्यो 8 लाख रुपियाँ दिन्छु, छोरी कागत गरेर दे, तर म त्यस्तरी दिनु सक्दिनँ।
कसले भन्यो तपाईँलाई त्यस्तो?
त्यही थामकोटकै मान्छेले म त्यस्तरी छोरी
8 लाख रुपियाँ पैसा दिन्छु छोरी दिए भनेको तपाईँलाई?
म त्यसरी मेरो मुटु दिनु सक्दैन। यो भनेको मेरो सास हो, मेरो जिन्दगी हो, मेरो बाँच्नेको आशा यो एउटा छोरी हो।
तपाईँलाई छोरी बेच भनेको तपाईँलाई 8 लाख रुपियाँमा?
छोरी जोगाउनुहोस्। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर यो भन्छु कि मेरो छोरी जोगाइदिनु, त्यसको सहारा कोही पनि छैन म बाहेक। म छोरी एउटा मात्रै नभइदिएको भए म यस्तो कसैलाई पनि दुःख दिन्थिनँ। म एक सिसी मेटासिन खाएर म एकतिर गएर सुत्थ्यो।
त्यस्तो त कुरा गर्नुहुन्न नि दिदी है।
म हरेस खाइसकेँ बाबु,
अब हरेस नखानुहोस् न है दिदी।
म धेरै।
दिदी नमस्ते। हजुर हजुर, शुभ नाम भन्नुहोस् त।
नमस्ते, कुमारी श्रेष्ठ।
कुमारी श्रेष्ठ है।
हजुर, अहिले 42।
अहिले कति वर्ष लाग्नुभयो? 42 वर्ष लाग्नुभयो। हिजो कल गर्नुभएको थियो मलाई होइन त तपाईँले?
हजुर हजुर।
के पर्यो समस्या ल भन्नुहोस् त।
अब मलाई समस्या ठुलो परेको छ भाइ।
हजुर
मलाई किडनी ट्रान्सफर देखाएको छ, मुटु पल परेको देखाएको छ।
हजुर
हुँदा हुँदा अहिले आएर मुखबाट खुन आउँछ। किन आयो, कसरी आयो, मसँग दबाई गर्नलाई पैसा पनि छैन।
हजुर
1 वर्ष भइसक्यो, मेरो 13 वर्षको बच्चाले चन्दा उठाएर खानिदिन्छ, पढाउनु पनि सक्दैन।
हजुर।
मलाई लाग्छ कि मेरो रोगको कारणले गर्दाखेरि मेरो बच्चा कतै पैसाको लागि गलत बाटो हिँड्छ कि भन्ने पिर लाग्छ।
पैसाको लागि गलत बाटो हिँड्छ कि भन्ने पिर लाग्छ तपाईँलाई?
अब मम्मी यस्तो रोगी छ, कसैले पैसा दिन्छु भन्यो भने उसको पछि लाएर जान्छ कि भन्ने जस्तो डर लाग्छ। अब सबै ठाउँमा पुगिसक्यो, कसैले पनि हेर्दैन। न हाम्रो बोल्ने मान्छे अगाडि नभएर हो कि के हो।
हजुर, एकचोटि दिनु त बहिनी त्यो। हजुर
अब बच्चाहरूले पनि, अब बच्चालाई पनि कोही कोहीले त बचाउन लाउँछ अरे, पहिला जानलाई पैसा उठाउन आएको, खान आएको भन्छ अरे भन्छ, बेलुका आएर रुन्छ। म त अब यसै पनि आश छैन, उसै पनि आश छैन। अब मलाई दबाई उपचार गर्ने पैसा नि कसले दिन्छ र? एउटा छोरी पिर लाग्छ मलाई बेसमारी। मेरो रोगभन्दा नि मलाई छोरीको टेन्सन हुन्छ, खानु पाउँदैन। हामीले बिहान खाए बेलुका के खाउँछ, भात खानु पाउँदैन भनेदेखि मान्छे हस्पिटलमा सबैले फ्रीमा हुन्छ भन्छ। हामीले गयो कागजपत्र लिएर गयो भने कागजपत्र फ्याँकिदिन्छ। कहिले 3 लाख पाटनमा 3 लाख पैसा जम्मा गरेर आऊ भन्यो, वीर हस्पिटलमा 10-15 हजार पैसा नै हुँदैन तपाईँहरूसँग भन्छ।
हजुर।
मेरो कोही छैन, यताउति कमाउने मान्छे पनि, हेर्ने मान्छे पनि, छोरा मान्छेहरू पनि छैन। अब यो एउटा छोरी हो।
तपाईँको एउटा छोरी हो?
अब सक्नुहुन्छ भनेदेखि अब एउटा नेपाली चेलीबेटी सम्झेर सबैजनाले मद्दत गर्यो भने मैले औषधि उपचार पाउँथ्यो। मेरो छोरीले अलि दिनसम्म मैले आमा पाउँथ्यो। म पनि गएँ भने यसको सहारा कोही, यसको छेउमा म रुएर देखाउनु पनि सक्दिनँ रात दिन। यसको सहारा कोही हुँदैन। जब यो निदाउँछ मेरो आँसुले आँखा भरिन्छ। कसको चाहिँ आमा हुन्छ? छोरीको बिजोग बनाएर हिँड्नलाई दिनभरि माग्नु जान्छ, मेरो दिमाग ठिक हुँदैन। छोरी बेलुका घर आउने हो कि नआउने हो भन्ने मलाई पिर लाग्छ। अब के गर्नु सक्छु म, के भन्नु सक्छु म, खोइ।
तपाईँलाई के के भएको छ दिदी?
मेरो मुखबाट खुन आउँछ, किडनी ट्रान्सफर देखाएको छ, मुटुमा पल परेको भनेको छ। अहिले मेडिकल गएर यो खुन कसरी आयो भन्यो भने कि किडनीको कारणले हुनसक्छ कि क्यान्सरको कारणले हुनसक्छ, हस्पिटल जान्न भन्छ। हस्पिटल जानलाई मसँग पैसा छैन भन्यो भने अलिअलि पैसा यताउति गऱ्यो भने जान्न दिदी भन्छ। कतिजनासँग भनिसक्यो, कतिजनासँग बोल्नु खोजिसक्यो। एकचोटि फोन गर्छ, म हेर्छु भन्छ, त्यसपछि फोनै उठाउँदैन। अब कसरी हस्पिटल जाने, कपाल पनि सबै झर्छ, आजभन्दा भोलिभन्दा झन् झन् भित्र बाहिर भयो।
क्यान्सर त भएको छैन नि तपाईँलाई है?
यो घाउ 3 वर्ष भइसक्यो, यसको चाहिँ क्यान्सर देखाएको छ।
है
पहिला पहिला दुख्थेन, अहिले दुख्छ बेसमारी।
हजुर। घाँटीमा
यसको चाहिँ क्यान्सर अपरेसन गरेर गरिहाल्नु।
एउटा क्यान्सर भयो, अर्को मुटुमा समस्या भयो, अर्को तपाईँको
किडनीमा समस्या छ, अनि पिसाब पर पिपाउँछ, किन झुक्क्याएर कुरा गर्ने, पिसाब भएर पिप बोक्छ।
किडनी बिग्रियो होइन त? पिसाब फेर्दाखेरि पिप आउँछ।
अनि त्यसपछि सुगर, प्रेसर, दमको दबाई सबै खान्छु, कुनै दबाई पनि चलाउनु सक्दैन। बेला बेलामा त सुगर प्रेसरको दबाई पनि सक्छ, खानु सक्दैन।
हजुर हजुर।
आँखा यतापट्टिको आँखा देख्दैन, आँखा ड्याम्मै हुन्छ।
यता हेर्नुहोस् त, मलाई देख्नुहुन्न, एउटा आँखाले, देब्रे आँखाले देख्नुहुन्न।
यतापट्टिको आँखा भ्याउँदैन राम्रोसँग।
प्रेसरले हान्यो।
प्रेसरले, पहिला प्रेसरले हानेको भनेर।
किडनी ड्यामेज हुनुभन्दा अगाडि प्रेसर थियो होइन त?
प्रेसर, सुगर, दमको सबैको खान्छु।
हजुर हजुर।
अनि बेला बेलामा त्यही दबाई पनि छुट्छ, मसँग पैसा हुँदैन, म काम गर्नु सक्दैन।
पैसा हुँदैन। कति वर्ष भयो नानीले मागेर तपाईँलाई पालिराख्नु भएको, हेरिराख्नु भएको होइन?
एक वर्ष भइसक्यो, योभन्दा एक वर्ष यस्तै महिनामा हो, म अचानक काम गर्दा गर्दै बेहोस भएर ढल्यो।
हजुर
अनि अलिअलि पैसा थियो 10-15 हजार, पाटन हस्पिटल लग्यो। अनि पाटन हस्पिटल लगेपछि मुटुबाट रगत बगेको छ, त्यो रगत ढाडमा पुग्यो भने बाँच्दैन भनेर भन्यो। 3 लाख पैसा तुरुन्तै जम्मा गर्नु भने हामीसँग पैसा थिएन। अनि मैले भने मलाई निकालिदिनु, म हस्पिटल बस्न सक्ने क्षमता छैन मसँग भनेको। अनि जिम्मा बस्ने मान्छे चाहिन्छ भन्यो।
हजुर
एउटा भाइलाई बोलायो, अनि यो बिरामी मेरो हो, यताउति भयो भने म जिम्मा लिन्छ, निकाल्यो।
हजुर हजुर।
अनि भोलिपल्टदेखिको म बिहोसको बिहोसमै भयो, त्यहीँ गु त्यहीँ मुत, कसै पनि हेर्न आएन, कोही पनि छैन, कोही हेर्न आउने। अनि मैले नानीलाई बिहोसकै तालमा मलाई जसरी भने हस्पिटल लैजा छोरी, तिमी त्यो फाइल बोकेर चन्दा उठाउनु जाऊ भने। पहिला पनि मैले पाटेघरको अनि आन्द्राको अपरेसन गरेको हो।
तपाईँको त ज्यानभरि रोगै रोग रहेछ है।
त्यो फाइलहरू सबै थियो मसँग। अनि यसले अनि एक दुई दिन गई हेऱ्यो, त्यसपछि अलि दिनपछि ऊ सबैले जिस्काउने उ त्यो गर्ने भएर आजभोलि त ऊ पनि गाह्रो मान्छ।
हजुर।
अनि हामीले भात पनि खानु पाउँदैन, ऊ गएन भने हामीले खानु पनि पाउँदैन। हिजो पनि गएन, दबाईहरू सबै सकेको थियो। अनि एउटा उताको दाइले आएर अनि दबाई दुईवटा दबाई किनिरहेको थियो। 500 पैसा दिनु न भाइ भनेको, छैन दिदी भनेर भन्यो। अनि खाना खान पैसा पनि छैन। अब
ठिकै छ, त्यो त म दिउँला होइन, यताउता गर्नलाई। अहिले म नानीलाई लगेर झिकेर दिउँला होइन। तपाईँले मलाई बिहानै बोलाउनु भयो, म बिहानै आइहालेँ। म तपाईँलाई पुग्ने रकम दिउँला, तपाईँलाई गाह्रो हुने म पार्दिनँ होइन दिदी। नानी यता हेर्नुहोस् त, यता मलाई हेर्नुहोस् त, हजुरको नाम भन्नुहोस् त।
स्वस्तिका।
स्वस्तिका। मम्मी हो है? मम्मीसँग बा हुनुहुन्न अहिले? बा हुनुहुन्न। कति पढ्दा पढ्दै छोडेको नानी?
8मा पढेर छोडिदिएको।
8 कक्षा पढेर छोडेको हो। कुन स्कुल पढ्थ्यो सानो?
समता।
हजुर, समता स्कुल पढ्नुहुन्थ्यो।
समता।
अब यसो गर्ने, अब माग्न जाने होइन है दिदी। एउटा कुरा म के भन्छु, पुग्ने रकम म दिउँला हजुरलाई है।
हजुर
नानीको भविष्य बिग्रिँदै जान्छ यस्तो भयो भने है। आज एकजनाले जिस्काउला, भोलि अर्कोले छोइदेला। ऊ अब यौवनमा लाग्दैछ है, उसको उमेर ठुलो हुँदैछ है। हेर्दाखेरि यति राम्री छिन्, कसैले नराम्रो नजर लाउला, कसैले कतै फकाएर लग्ला, के होला कसो होला भोलिको दिन भन्न सकिँदैन। अहिले नेपालमा धेरै घटनाहरू घटिरहेको छ। नानीको उमेर भनेको पढ्ने हो, पढ्नलाई म हेल्प गरिदिउँला होइन। तपाईँ काठमाडौँ पढ्ने भयो भने ठिकै छ, पोखरा पढ्ने भयो भने ठिकै छ है नानु है। अनि पोखरामा माग्नु परेन, काम गर्ने ठाउँ म भनिदिन्छु है।
हस्।
काम पनि हुने, पढ्ने पनि है, त्यो ठाउँ चाहिँ म तपाईँलाई मिलाइदिन्छु।
हस्।
ओके है।
हस्।
यहाँबाट लेक साइडसम्म त जान सकिन्छ नि होइन?
सक्छ।
सकिन्छ नि है। सकिन्छ भने म लेक साइडसम्म त्यहाँ मेरो आफन्त दाईहरू हुनुहुन्छ, म तपाईँलाई केही न केही व्यवस्था गरिदिन्छु। बस्ने यहाँ खाट रहन्छ, वान डे ओछ्यानहरू अहिले म एकछिनमा नानीलाई पठाइदिन्छु है, एउटा ट्याक्सीमा पठाइदिन्छु हजुरको नम्बर दिएर। अनि त्यो वान डे ओछ्यानहरू राम्रो खालेमा बस्नु है दिदी। अनि खाना कहाँ खानुहुन्छ? यो होटेल हो कि के हो?
खाना होटलमा खान्छु।
यो होटेल हो, यो होटेल हो।
होटल हो, कोठा छ, सामान छ, 2 महिनाको बाल तिर्नु पनि छ, घरबेटीले निक्लेर जा थानकोटमा।
कहाँ छ तपाईँको कोठा चाहिँ? थानकोटमा?
सामान सब ओढ्ने ओछ्याउनु त छैन, यति नै हो।
हजुर।
पकाउने खानेकुराहरू चाहिँ छ। घरबेटीले कस्तो किचिर गर्छ, निक्लेर जा, भाडा दिनु सक्दैन, 2 महिनाको भयो, निक्लेर जा, निक्लेर जा, निक्लेर जा, निक्लेर जा भन्छ। तपाईँहरूले सबैले सक्नुहुन्छ भने मलाई त जोगाउनु, म हात जोड्छु, मलाई त जोगाउनु सक्नुहुन्न होला, धेरै पैसा लाग्छ, तर मेरो छोरीको इज्जत जोगाइदिनु यति भन्नुको लागि पनि मैले च्यानलको मान्छेहरू धेरै खोजेँ।
हजुर। कोही आउनु भएन?
एकजनाले भन्यो 8 लाख रुपियाँ दिन्छु, छोरी कागत गरेर दे, तर म त्यस्तरी दिनु सक्दिनँ।
कसले भन्यो तपाईँलाई त्यस्तो?
त्यही थामकोटकै मान्छेले म त्यस्तरी छोरी
8 लाख रुपियाँ पैसा दिन्छु छोरी दिए भनेको तपाईँलाई?
म त्यसरी मेरो मुटु दिनु सक्दैन। यो भनेको मेरो सास हो, मेरो जिन्दगी हो, मेरो बाँच्नेको आशा यो एउटा छोरी हो।
तपाईँलाई छोरी बेच भनेको तपाईँलाई 8 लाख रुपियाँमा?
छोरी जोगाउनुहोस्। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई हात जोडेर यो भन्छु कि मेरो छोरी जोगाइदिनु, यसको सहारा कोही पनि छैन म बाहेक। म छोरी एउटा मात्रै नभइदिएको भए म यस्तो कसैलाई पनि दुःख दिन्थिनँ। म एक सिसी मेटासिन खाएर म एकतिर गएर सुत्थ्यो।
त्यस्तो त कुरा गर्नुहुन्न नि दिदी है।
म हरेस खाइसकेँ बाबु।
अब हरेस नखानुहोस् न है दिदी।
म धेरै
तपाईँले फोन गर्ने बित्तिकै म आएँ कि होइन ल भन्नुहोस् त है।
एउटा भेट्यो वीरगन्जको, उसले भने वीरगन्जमा गएर आमा छोरी कन्ट्याक्टमा बस्नुपर्छ। म किन बस्ने मेरो बालाखा छोरी लिएर कन्ट्याक्टमा?
कन्ट्याक्टमा?
म खानु पाएन पाओस्, नपाएन नपाओस्, म मेरो छोरीलाई एक दिन पनि कतै पनि आँखाबाट उयो गर्दिनँ। म बरु यसकै काखमा मर्छु। अब बेला बेलामा ज्वरो आउँछ, त्यहीँ गु त्यहीँ मुत हुन्छ, यसले स्याहार्नु सक्दैन। ज्वरो नहराएसम्म म होसमा आउँदैन।
हजुर
धनी धनीले त के भन्छ डायनासी गरेर फोहोर फ्याँक्छ होला, तर मेरो फोहोर जति सबै मुखबाट आउँछ। ज्वरो आएको बेलामा गु गनाउँछ मुखमा दिन। म धेरै कष्ट गरी बाँचेको छु, धेरै दुःख गरी रातभरि पिपको हालमा सुतेर एक रातमा 2-3 जोड लुगा फेर्नुपर्छ।
ठिक छ दिदी, नरुनुहोस् न है। आँसु पुस्नुहोस् त, सबै बग्यो हेर्नुहोस् त, उतिर चिसो लाग्छ छातीमा, पुस्नुहोस् त, घाँटीतिर पुस्नुहोस् त, पुस्नुहोस् हजुर। मलाई हजुरको बताउनुहोस् त, श्रीमान कहाँ हुनुहुन्छ हजुर?
श्रीमान उसकै घरमा छ होला। हामी त 12-13 वर्ष भइसक्यो कन्ट्याक्टमा नभएको।
कन्ट्याक्ट नभएको?
अह हेर्दैन। उसको गाविसमा हामी गएको, उसको गाविसको मान्छेहरूले पनि हामीलाई मेरो छ, मेरो छोरीको छैन।
नागरिकता बनाइदियो कि बनाइदिएन? छोरीको छैन? छोरीको नागरिकता चाहिँ बनाउनु पर्छ है। नागरिकता त छ नि तपाईँसँग होइन?
छ।
अनि श्रीमानले किन छोड्नु भयो त तपाईँलाई?
ऊ धेरै यस्तो जाँड रक्सी खाएर यस्तो गरेर हिँड्थ्यो। पहिलादेखिको मै दुःख गरेर उनीहरूको जानहरूलाई उतार्थ्यो।
हजुर।
तर पछि अब यस्तै कुरा भन्दाखेरि समाजले पनि अलिकति मलाई नराम्रो सोध्दो रहेछ। तर नराम्रो सोचे पनि मलाई त्यस्तो कुनै कुरा पनि ढाँट्न आउँदैन।
हजुर
म उनीहरूको 9 जना जानलाई पाल्नलाई पैसा कमाएर म बाहिर बाहिर हिँड्थ्यो। ऊ तास खेल्ने पैसा दिएन भने मलाई छोरपत्र दिन्छु भन्थ्यो। कपडाहरू किन्दैन भने मेरो बदनाम गर्दै हिँड्थ्यो। मलाई पाठेघरको असर देखायो। हामी नारी जातिमा पाठेघरको असर त बच्चादेखिको हुन्छ, तर मलाई त्यही पाठेघरको असरमा मलाई मेरो इज्जतमाथि दाग लगायो।
हजुर। त्यसपछि तपाईँलाई पाठेघरमा
अपरेसन गर्नुपर्ने
अपरेसन भएपछि छोड्नु भयो श्रीमानले।
त्यसमै दाग लगायो।
के अब्जस के लाउनु भयो? अरू मान्छेसँग चाहिँ,
त्यस्तै म
अरू मान्छेसँग धेरै समय बस्यो होला या त केही भयो होला, त्यो भएर चाहिँ तिमीलाई पाठेघरमा समस्या पर्यो हो भनेर भन्नुभयो होला होइन?
यस्तो भएर चाहिँ अनि त्यसपछि म दबाई गर्दिनँ भने अनि मैले अनि म गलाइसो बुन्छु, गलाइ अब 1 वर्ष भयो छोडेको, सक्दैन अब त, सक्दैन अब त।
काम के गर्नुहुन्थ्यो तपाईँ त्यो बेला? गलैँचा बुन्नुहुन्छ अझै पनि? छोडे, अब त सक्नु भएन। तपाईँको माइत चाहिँ कहाँ पर्यो हजुर?
मेरो माइत नि वीरगन्ज हो, पर्सा जिल्ला हो।
वीरगन्जै हो है।
हजुर वीरगन्ज
तपाईँको पहिलो बिहे हो कि के हो?
हो। मेरो पहिल्यै उहीसँग
पहिल्यै हो, उहाँसँगै भयो, उहाँसँगै है। जे हो त्यही भन्नुहोस् ल दिदी मलाई होइन,
होइन, मैले एकदम ठिक भनेको हो। म
किनकि अहिले के छ भन्दाखेरि एउटा कुरा भइरहेको हुन्छ, फेरि कसैले कल गरिदिनुहुन्छ, फेरि दुईवटा कुरा हुन्छ होइन। जे हो त्यही भनिदिनु आनन्द हुन्छ।
होइन मेरो वडा नम्बरमा सिर्जना कार्की छ, उसलाई पनि म भन्नु चाहन्छु होइन। मैले त्यत्रो फाइलहरू बोकेर गयो, मलाई केही मद्दत गर्नुहोस् भनेर, तर दाइ नभइकन हामीले मद्दत गर्नु सक्दैन भनेर भन्यो। घर छोडेको भने त उनीहरूलाई सबैलाई थाहा छ, छोरपत्र दिएको घर छोडेको भने त सबै थाहा छ होइन, गरेको भने त थाहा छ।
ए छोडपत्रै भइसक्यो तपाईँहरूको?
तर थाहा हुँदा हुँदै पनि उनीहरूले मलाई त्यस्तो भनेर दबाब दियो। एकचोटि म सकेन, मेरो छोरीलाई पठाएँ, मेरो छोरीलाई पनि बालाखा छोरीलाई अनेक थरी भनेर पठाएछ। तर उसले नि सुन्छ होला यो कुराहरू सुन्यो भने मैले उसलाई एउटा छोराको रूपमा राखेर मैले फाइलहरू बोकेर गएर मलाई यो मुटुको अपरेसन गर्ने मात्रै मद्दत गर्नु भाइ भनेको थियो। तर उसले त्यस्तो कुराहरूमा यादै गरेन।
ए तपाईँसँग मैले हिजो खाता नम्बर सोधेको थिएँ नानु, छ है खाता नम्बर छ है ब्याङ्क एकाउन्ट?
हजुर।
खाता नम्बर त्यहाँ
मलाई अहिले दिनु ल, म अहिले एकैछिनमा हालिदिइहाल्छु थोरै रकम है।
हस्
अनि म एउटा ट्याक्सीमा पठाइदिन्छु ओन्डे ओछ्यानहरू ओछ्याउनेहरू है दिदी। हजुर यहाँ चाहिँ राम्ररी बस्नु होला अलिकति। यो त होटेलको भन्नुभयो, चिसो त लागिहाल्छ नि, यहाँ चिसो लाग्दैन र?
चिसो लाग्छ, लागे पनि हामीलाई एक वर्ष बानी भइसक्यो।
कति छ तपाईँको कोठा भाडा तिर्नलाई?
उताको त रासनको कोठाको बाल अनि मेडिकलमा दबाई कहिले कहिले यसले बाँकी लिएर आएको गरेर 18,000।
उताको पैसा कति हो? 18,000। ठिकै छ, म अलिअलि हेल्प गरौँला होइन। सकेसम्म घरै बस्नु होला, नानीलाई पढाउनुहोस् है, नानीलाई पढ्नलाई दिनुपर्छ। ऊ एउटा सानी चेली हो है, ऊ एउटा भर्खरै फक्रिन लागेको फुल हुन्। तपाईँ हामी त फक्रिसक्यौँ, हामी त अब बुढेसकालको बाटोतिर लागिरहेको छौँ होइन। तपाईँको उमेर आधी ढल्किसक्यो, नानी त भर्खरै भनौँ न थोरै पालुवा निक्लेको एउटा चाहिँ बोट हुन् होइन। त्यो भएको कारणले गर्दा उसलाई हुर्किन दिनुपर्छ, उसलाई रमाउन दिनुपर्छ, खुसी हुन दिनुपर्छ होइन, र उसलाई पढ्न दिनुपर्छ। त्यही नै हो है। दिदी एकैछिन ल, हामी एकैछिन कुरा गर्दैछौँ है।
यो होटेलको बहिनी हो।
ए सरी सरी, माफ गर्नु होला है, एकैछिन कुरा गर्दाखेरि चाहिँ नबस्दिनु होला नि। अनि के हो भन्दाखेरि नानीको नाम चाहिँ के हो सानो?
स्वस्तिका।
स्वस्तिका। कति वर्ष, ठ्याक्कै कति वर्ष भयो?
14।
अस्ति भदौमा 13
14 वर्ष। अनि हेर्दाखेरि यति राम्री छ अनि मान्छेहरूले आँखा लाउँछन् नि त। मान्छेहरूको सबैको सोच राम्रो हुन्छ भन्ने हुँदैन नि दिदी। कस्तो हुन्छ, कसैले राम्रो सोच्छन्, कसैले नराम्रो सोच्छन् होइन। मान्छेको स्वभाव हेर्नुहोस् है, यो निज स्वभाव भनेको चाहिँ मान्छेलाई चाहिँ आउँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ धेरैले नराम्रो सोच्छ है। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरले नआत्तिनु होला है। तपाईँको छोरी मैले हेरेर भनिदिइसकेँ, तपाईँको लागि मागेर तपाईँको लागि दुःख गर्ने छोरी नराम्रो बाटो त लाग्दिनन् नि त, यति त विश्वास छ नि होइन।
आमाको मन हो, डर त लाग्छ नि छोरीको जात हो।
अब डर नमान्नुहोस् न है। तपाईँको छोरीको प्रोटेक्सनको लागि एउटा दाइ छ भनेर सोच्नु है नानु, एउटा दाइ छ भनेर सोच्नु। पढ्न मन छ कि छैन सानो?
पहिला चाहिँ अलिअलि लाग्थेन, अहिले चाहिँ लाग्छ।
लाग्छ है। पढ्नु चाहिँ पर्छ है सानो, पढ्नुपर्छ, कमाउनु पर्छ। भोलिको दिनमा त आफ्नो लाइफ बनाउनु पऱ्यो नि होइन। राइट पार्टनर सोच्नुपर्छ भोलि पर्सि धेरै पढेपछि, हो कि होइन भन्नु न। एउटा ठाउँमा पुग्नुपर्छ।
हजुर।
धेरै आजको दिनमा पैसा नभएर मम्मीको हालत यो भयो, भोलिको दिनमा नानीलाई पनि रोग नलाग्ला भन्न सकिँदैन नि त। रोग भनेको त कसलाई कति बेला लाग्छ भन्न सकिँदैन। त्यो भएर चाहिँ दुःख गर्नुपर्छ नानु है। दुःख पऱ्यो भनेर रुनु हुँदैन ल। अबदेखि अलिकति मन बलियो।
टिपटप बनाउँछ राम्रो राम्रो। अनि मलाई यस्तो स्टेजमा नाच्ने ठाउँमा भन्दिनँ मम्मी तपाईँलाई औषधि गर्नु पैसा हुन्छ भन्छ।
यति राम्री छ नि भोलि पर्सि त हिरोनी बन्न सक्छ नि त। अनि त्यस्तो नाच्नु जानु पर्दैन। अब कृष्ण भेटेपछि, मलाई भेटेपछि जानु पर्दैन।
अनि मैले त्यस्तोमा डर लाग्छ, म नपठाउनु।
मैले भने नि, मलाई भेटेपछि नाच्नु पनि पर्दैन, कहीँ माग्नु पनि पर्दैन है। मैले सक्ने सहयोग म गरिदिन्छु। सबै दर्शकबिनहरूले तपाईँलाई केही न केही सहायता सहयोग गर्नुहुनेछ होइन। र छोरीलाई माग्न जुन हजुरको बाध्यता हो, मैले बुझेँ है, यो एउटा बाध्यता हो, एउटा समस्या छ हजुरलाई, र माग्न जान नपरोस् छोरी है, मैले त्यही भन्छु है। जब छोरी जन्मिँदाखेरि श्रीमान सँगै हुनुहुन्थ्यो कि के थियो?
अँ सँगै थियो।
सँगै थियो।
यो छुट्दाखेरि यो 2 वर्षको थियो,
2 वर्ष। बाबा देखेको थिएन नानी?
याद छैन होला यसलाई।
छैन।
भन्नुहोस् त,
छैन याद।
याद छैन? बालाई देखेकै छैन?
राम्ररी अनुहार चिन्दैन, पहिला अलिअलि चाहिँ चिन्छ, धेरै चिन्दैन।
धेरै चाहिँ चिन्दैन।
अनि योभन्दा माथिको दुईवटा दाइ थियो, छोरा मऱ्यो,
दुइटै बित्नु भयो हो दाइहरू?
मरेको दुइटै। एउटा छोरी मात्रै हो, एउटा छोरीलाई पनि सुरक्षा दिन सकेन मैले। खोइ थामकोटमा पनि घरबेटीले धेरै तनाव दियो मलाई, धेरै नै। म यस्तो रोगी, ऊ स्वामी सेविका भन्छ, म यस्तो रोगी छ। मैले भनेको उसलाई, म च्यानलमा त एक दिन एक दिन बोल्छु भाइ, तर म तपाईँको पैसा नि तिर्छु, सबैजना मान्छे एकनासको हुँदैन, मलाई यति तनाव नदेऊ भन्दाखेरि पनि उसले बारम्बार सामान फ्याँकिदिन्छु भन्ने, चाबी लगाइदिन्छु भन्ने।
अनि तपाईँलाई 8 लाखमा छोरी बेच भन्ने चाहिँ को हो?
उसले चाहिँ यस्तो भनेको, काम गर्नु छोरी बनाएर कागज गरेर देऊ,
ए कागज बनाएर देऊ, बेच भनेको त होइन नि।
होइन कागज बनाएर देऊ अनि म तपाईँलाई दबाई सबै गरिदिन्छु भनेको। अनि मैले भनेको मेरो छोरीले काम गर्नु अहिलेसम्म मैले केही काम गर्नु लगाएको छैन, त्यस्तो घरको काम गर्नु सक्दैन भनेको। फेरि मेरो छोरी भोलि कागज बनाएर दिइसकेपछि रुँदै मसँग आउला, मलाई धेरै चाहिँदैन, 50-60 हजार दिनु, बरु छोरीलाई काम गर्नु म राख भने राख्छु, म नजिक बस्छु, बेलुका चाहिँ मेरो छोरी मलाई चाहिन्छ भनेको होइन। उसले हुँदैन भनेर भन्यो।
केटै केटी?
छोरा मान्छेले भनेको,
छोरा मान्छे। कति वर्ष छोरा मान्छेले भन्यो तपाईँलाई?
धेरै एज गएको छ, त्यस्तै 60-70 वर्षै भएको छ। अनि त्यसो भन्दाखेरि अनि छोरी मान्छे भएर काम गर्नु नसके के गर्नु सक्छ त भनेर भने।
60-70 वर्षको मान्छेले त्यस्तो भन्यो।
अनि त्यसपछि मैले उनीहरूसँग कन्ट्याक्ट गरेन।
ए काम गर्नलाई चाहिँ राख्ने भनेको नानीलाई?
काम गर्नु राख्ने, काकातै गरेर म भाटा आउनु नदिने, मलाई भेट्नु नदिने।
ए उनीहरूसँगै बस्नुपर्ने।
त्यही नजिकै भयो भने मैले भेट, उसले
कति पैसा दिन्छु भने तपाईँलाई?
8 लाख रुपियाँ दिन्छु।
8 लाख रुपियाँ। 13 वर्षे छोरी 8 लाखमा मलाई जिम्मा देऊ भनेर मागेको तपाईँलाई।
म अनि त्यस्तो एक दिन भएन भने त एकछिन बेलुका पैसा उठाउनु जाँदाखेरि 6 बजीतिर आयो भने त
नानीलाई थाहा थियो कि थिएन यो कुरा?
नानीलाई थाहा, म त्यस्तो योसँग कुनै कुरा पनि लुकाउँदिनँ।
लुकाउनुहुन्न है?
सबैको दुःख सुख सबै सेयर गर्छु। अलिकति कस्तो छ भने यो चाहिँ मेरो मम्मी यस्तो छ, हुन त सिरियस लिएको भए त यसको दिमागले फेल खाइसक्थ्यो, तर अलिक त्यस्तो कुराहरूमा चाहिँ अलिक सिरियसली बस्दैन।
हजुर।
उसले अगाडि नै त्यो रगतहरू त्यो दिसा पिसाब बिहोस भएको तालमा भेट्यो भने चाहिँ ऊ अलिकति सिरियस हुन्छ। त्यसपछि तर मेरो छोरी सिरियस हुने भए त मेरो रोग देखेर नि ऊ ढलिसक्थ्यो, उसले मलाई यसरी उपचार नै गर्न सक्थेन होला। अहिले मलाई पनि त्यस्तै लाग्छ मेरो छोरीले कहिले पनि सिरियस। तर एउटा कुरा चाहिँ मलाई कानुन लागे नि लागोस्, जे लागे नि लागोस्, एउटा कुरा चाहिँ म म्याडमको सामुन्ने भन्न चाहन्छु, अब चाहिँ बेच्ने ओर्ने होइन, बरु गतिलो घर पायो भने चाहिँ मेरो जिन्दगीको अवस्था मलाई कसैले पनि नराम्रो नसोचोस्, गतिलो घर पायो भने चाहिँ
होइन, त्यस्तो कुरा नगर्नुहोस्, अहिले बिहे गर्ने कुरा नगर्नुहोस् है।
बरु म त्यसरी दिएर बरु म एक सिसी मेटासिन, मेरो छोरीलाई म कहिल्यै दुःख दिन्थिनँ, मेटासिन खाएर म जङ्गलतिर सुत्न जान्थ्यो।
उसलाई कसैलाई जिम्मा लाएर तपाईँ मेटासिन खाएर बित्ने कुरा गर्नु भइरहेको?
मलाई सक्दैन अब, म मुखबाट खुन आइसकेपछि मैले हरेस खाइसक्यो, मलाई धेरै गाह्रो हुन्छ मुखबाट खुन आएपछि, मुख एकदम दिशा गनाउँछ, काँचो रगत गनाउँछ। मसँग उति नै घरि जान्न पैसा पनि, भात खान त पैसा हुँदैन, हस्पिटल जानु लागि यो घाउ दुख्छ, बेसमरी दुख्छ, रातभरि मलाई टन्किन्छ, एक निद्रा राम्रोसँग सुत्न पाउँदैन कोही बेला, यो हात चल्दैन, कोही कोही बेला यसले यसरी उचालेर यताउति गर्नुपर्छ, यो हात चल्दैन। धेरै धेरै सघस भइसक्यो। मसँग 15-20 हजार बोकेर हस्पिटल गएर सुतौँ भने पनि त्यो पनि छैन मसँग। अब के गर्नु सक्छु, यति नै हो। त्यही भएर मैले तपाईँलाई एकचोटि जसरी भए पनि मलाई भेट्नु
तपाईँले बोलाउने बित्तिकै म आएँ नि, मैले भनेको समयमा आएँ नि।
आउनुभयो, तपाईँले धेरै ठुलो गुण लाउनु भयो म माथि। अरू मैले बोलाएको त्यो उसको नम्बर को कोले दिन्थ्यो, धेरैजनालाई बोलायो, नाम लिएको होइन।
होइन, ठिकै छ, अरूको नाम नलिनुहोस्। तपाईँले मलाई बोलाउनु भयो, म पुगेँ दिदी है। मलाई जसले बोलायो नि म पुग्छु है।
सबैजनाले वीरगन्जको उतैको मान्छे हो, वीरगन्जको संसदलाई भेट एकचोटि भनेर भन्यो। अनि उहाँ घन्टाघरमा गएर भेट्यो। तर उसले अलिकति छोरीको फोटो देखाउने बित्तिकै अलिकति अलिकति उसले कस्तो भयो भने मेरो कन्ट्याक्टमा बस्नुपर्छ भनेपछि तपाईँले मलाई हेर्नु पर्दैन दाइ, म
ठिकै छ, उहाँहरूको कुरा नगर्नुहोस्, ठुलो दिक्कतका मान्छेहरूका कुरा नगरौँ होइन। उहाँहरूको मलाई मतलब पनि छैन है, किन भन्दाखेरि मलाई अहिले यो राजनीतिक तरिकामा दौडिनु पनि छैन। तपाईँको समस्या छ, मैले यो कुरा बुझेँ होइन। राजनीतिक मान्छेको कुरा गरेर भने आफैलाई समस्या पारिदिन्छन्, त्यो भएर समस्यामा हजुर पनि नपर्नुहोस्, म पनि पर्दिनँ। कुरा रह्यो नानीको, तपाईँले नानीको चिन्ता होइन, तपाईँलाई केही भयो भने म जिम्मेवारी लिइदिन्छु, नानीलाई पढाइदिन्छु म है, पढाइदिन्छु। अहिले बिहे गर्ने कुरा नगर्नुहोस्, नानी खुल्न पाओस्। अहिले बिहे गरेर हेर्नुहोस् त, यति सानो उमेरमा होइन मान्छेले के गर्छन् कसो गर्छन्, त्यस्तो तनाव नलिनुहोस् तपाईँले। उसलाई म संस्था कुनै राम्रो ठाउँमा राखिदिएर भए पनि होइन, केटी मान्छेहरू राख्ने संस्था छ, त्यो संस्थामा राखिदिएर भए पनि म उसलाई राम्रो ठाउँमा पुर्याइदिन्छु। बुझ्नुभयो नि?
अनि एउटा संस्थाको दाइले हेर्नुहुन्छ, अहिले ऊ बाहिर जानुभएको छ, दबाई मुलो पुग नपुग यसले चन्दा उठाउनु जाँदा जाँदै ठमेलमा भेट्नु भएछ। अनि नानु मलाई एउटा अङ्कल सम्झेर फोन गर ल, बाबा सम्झेर फोन गर, म तिमीलाई मद्दत गर्छु भनेर फोन नम्बर दिएर पठाउनु भएछ। अनि यसले मलाई बेलुका भन्यो, सबैले त्यस्तै भन्छ छोरी, कसैको पनि कुरा नसुन भनेर भने मैले।
हजुर।
अनि यसको 2 दिनपछि यो पनि बिरामी भयो, मेरो पनि दबाई सबै छुट्यो।
हजुर।
अनि मैले के गर्दो रहेछ भनेर एकचोटि फोन गरेको, बिचरा एकै शब्दमा तपाईँले भने जस्तै गरेर एकै शब्दमा उसले छोरीलाई पनि लिएर जानु दिदी, तपाईँ पनि जानु भने। मेडिकल गएँ, यसको ब्लड सलड सबै चेक गरेँ, मेरो पनि दबाई उयो गरेँ, जम्मा 4500 भएछ। अनि 4500मा उसले मलाई 1500 बढी नै पठाइदिनु भयो।
हजुर, ठिकै छ, ठिकै छ, केही छैन। तपाईँले अहिले चाहिँ बिहे गराउने यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। ऊ नाबालिग छिन् अहिले, होइन? अहिले 13-14 वर्षको उमेरको छोरीलाई कसैलाई जिम्मा लाउँछु भन्नु यो गलत पनि कुरा हो, होइन? तपाईँ बाँचुन्जेल त्यस्तो नसोच्नुहोस् न। अहिले तपाईँले पो कोही देख्नु भएको छैन त, सारा जनता हुनुहुन्छ। उहाँ नानीलाई अब अस्तिसम्म हिजोसम्म तपाईँहरू भिडियोमा आउनु भएन, मेरो भिडियोमा आइसकेपछि तपाईँलाई सबैले माया गर्नुहुन्छ, सबैले साथ दिनुहुन्छ, होइन? नानीको भविष्यको लागि मैले पनि केही हेल्प गरिदिउँला। मेरो आमा हुनुहुन्छ, देशमा बस्नुभएका, विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी सबैजना हुनुहुन्छ, उहाँहरू सबैले तपाईँलाई सहयोग गर्नुभएको होस् मेरो सोच छ है त। छोरीलाई कसैलाई दिने होइन, यति यति सोझी राम्री जसले आफ्नो आमाको लागि धेरै गर्न सक्छ भनेपछि उसले आफ्नो श्रीमानको लागि कति गर्न सक्छ होला, होइन? उसले पढ्नुपर्छ, उसले खेल्नुपर्छ, ऊ आफ्नो जिन्दगी जिउनुपर्छ र उसले मन परेको मान्छेसँग बिहे गर्न पाउनुपर्छ, किनकि उसको यो एउटा मात्रै जिन्दगी हो। बुझ्नुभयो मैले भन्नुभएको? मैले के भन्दैछु यो कुरा बुझ्नुहोस् है तपाईँले। उसको एकचोटिको जुनी हो नि त नानीको, होइन? म कसैलाई जिम्मा लाउँछु, तपाईँ बाँचुन्जेलसम्म ठिक छ, सबैजना मिलेर तपाईँलाई पनि सहायता गरौँला। अहिलेसम्म तपाईँ यसरी आउनु भएको छैन। समस्या नदेख्नु देखिसकेपछि सानो नानीको माया लाग्छ। मेरो पनि दाइको छोरी छ, होइन? अनि सानो छ, अब त्यही नानी जस्तो हो है। म केटी मान्छेलाई धेरै सम्मान गर्छु, त्यो भएको कारणले गर्दा म गलत तपाईँलाई सजेसन दिन्न क्या। गलत विचारले मान्छेको पुग्ने भनेको नर्कमै हो जिन्दगी। अब पहिला पहिलाको उमेर भइदिए भए, पहिला पहिलाको जमानामा मान्छेले जानी नजानी 12 वर्षमा बिहे गराइदिन्थे, 7 वर्षमा बिहे गराइदिन्थे। अहिले त यो छैन नि त जमाना, होइन त? हो कि ल भन्नुहोस् त।
अहिले त तपाईँ हिजोदेखिको आउँछु भन्नुभयो, म धेरै खुसी, रातभरि पनि कहिले उज्यालो होला जस्तो भयो मलाई।
ठिकै छ त, म उठ्ने बित्तिकै आएँ नि त, मैले मुख पनि धोएको छैन, बुझ्नुभयो नि, म यतिकै आएको छु। हो कि नानी, म आएँ नि त। है, के बन्ने सपना छ नानु तपाईँको, भन्नुहोस् त?
मेरो?
मलाई हेरेर भन्नुहोस् त, के छ ल भन्नुहोस्, यता फर्किनुहोस् त, राम्ररी भन्नुहोस् ल, खुलेर भन्नुहोस् त।
मेरो पढेर डाक्टर बन्ने।
डाक्टर बन्ने चाहना छ हो? ठिक छ, नआत्तिनुहोस्। तपाईँले जब जानुहुन्छ तपाईँलाई सहयोग माग्न के भन्छन् मान्छेहरूले भन्नुहोस् त?
मान्छेहरूले त अब यस्तो कति धेरै माग्न आउँछ, कतिजनालाई सहयोग दिने हो भनेर भन्छ।
अनि कहाँ कहाँ माग्न जानुहुन्छ तपाईँ?
यतै बजारतिर।
बजारतिर माग्न जानुहुन्छ, के भनेर माग्नुहुन्छ?
मेरो मम्मीको किडनीमा खराब देखाएको, सहयोग गरिदिनुहुन्छ भनेर भन्छ। अनि मन राम्रो हुनेहरूले गर्छ, नहुनेहरूले गर्दैन।
हजुर। मन राम्रो हुनेले गर्छ, नहुनेले गर्दैन।
धेरै जस्तो चाहिँ तामाङहरूले गर्छ, अरू जातले चाहिँ गर्दैन।
तामाङहरूले धेरै सहयोग गर्छ।
तामाङहरूले चाहिँ अलिअलि सपोर्ट दिन्छ।
हजुर।
अरूहरूले चाहिँ अनि कोहीले चाहिँ पहिला जान्ला हो भन्छ, अनि हामीले होइन भन्दा नि पत्याउँदैन। अनि अब नपत्याउनेहरूसँग के मुख मुख गर्नु भनेर अनि चुप लाएर जान्छ। अब कोही मान्छे राम्रो हुन्छ, कोही मान्छे नराम्रो।
कसैले नराम्रो नजरले पनि बोलेको छ तपाईँलाई?
मलाई एउटा ठाउँमा चाहिँ माग्दाखेरि फाइल फाल्दा थियो मेरो।
हजुर?
फाइल फाल्दा थियो।
फाइल फालिदिएको थियो? अब दिदी के सोच्नु भएको छ ल भन्नुहोस् त, तपाईँको के छ चाहना?
मैले त केही सोचेको छैन। मैले भनिनँ हिजो तपाईँलाई जब फोन गरेदेखिको तपाईँ आउँछु दिदी, एक शब्दमा आउँछु दिदी, म फलाना ठाउँमा आइपुग्यो भनेदेखिको अब मैले सबैको सहारा पनि पाउँछु, बाँच्नु पनि पाउँछु, मेरो छोरीले पनि केही न केही सहारा पाउँछ, त्यही सोचेको छ मैले त रातभरि पनि त्यही सोचेको छ।
ठिकै छ, उसलाई पढ्ने व्यवस्था म मिलाइदिन्छु। उपचारको म तपाईँको ग्यारेन्टी लिन सक्दिनँ होइन दिदी। तपाईँलाई केही भइहाल्यो भने उसलाई बस्ने पढ्ने 12, 15, 18 कति पढ्छ उसले, त्यो ठाउँसम्मको व्यवस्था म गराइदिउँला। हजुरले ढुक्क हुनुहोस् यो कुरामा, किनकि मैले अहिलेसम्म जति जे गरेको छु छन् होइन, ती मान्छेहरू छन् र ती ठाउँसम्म पुर्याउने व्यवस्थाहरू गराइदिउँला। र अर्को कुरा रह्यो तपाईँको रोगको कुरा रह्यो, रोग अब ठिक होला नहोला, किनकि धेरै ठाउँमा रोग छ, एक ठाउँको उपचार गर्दै धेरै खर्च हुन्छ, दुई ठाउँ तिन ठाउँभन्दा तपाईँलाई बचाउने प्रयास पनि गर्छु म सकेसम्म। साथसाथै भिडियो हेर्नुहुने सबैले तपाईँलाई केही सहयोग गरिदिनु भएको होस्। सबैभन्दा ठुलो कुरा यहाँनिर पैसा रहेछ, बुझ्नुभयो नि? पैसा छ भने यहाँनिर इज्जत रहेछ, नाम रहेछ, प्रतिष्ठा रहेछ होइन। र रोग लाग्यो भने बाँच्न पाइँदो रहेछ।
यदि पैसा छैन भने आफ्नो 13 वर्षको 14 वर्षको छोरी बाटोमा हिँडे पनि सहनु पर्दो रहेछ, होइन र?
छातीमा किलो ठोकेर भयो भने खप्नै पर्छ। जब छोरी झोला बोकेर निक्लेर हिँड्छ, म धेरै हात दिन्छु, म धेरै रुन्छु।
तपाईँ यहीँ बस्नुहुन्छ?
अनि कहिले 5 बज्ला जस्तो हुन्छ, अनि 5 बजेपछि अनि बाहिर गएर टुक्रुक्क बसिरहन्छु छोरी आउँछ कि भनेर।
हजुर।
जब छोरी देख्छु अनि खुसी हुन्छ, पैसा ल्याएन नल्याएन, कहिले ल्याउँछ कहिले ल्याउँदैन, कहिले कसैले पनि दिएन मम्मी गाडी भाडा मात्रै गरेर आयो भन्छ।
हजुर।
कहिले ऊ कानको घाँटीको सिक्रीहरू बेचेर दबाई लिएर आउँछ, त्यो चाँदीको पहिला पहिला सक्ने बेलामा अलिअलि बनाए त्यो आफैले बेच्दो रहेछ, अनि दबाई लिएर आउँछ, अनि पैसा यति उठ्यो मम्मी भन्छ।
ल अब टेन्सन नलिनु है नानु है। पढ्न जाने खुरुखुरु है, हुन्छ कि हुन्न? खुरुखुरु पढ्न जाने, मम्मीलाई पनि हेर्ने होइन। काम भनेको मैले पनि सानो 6 वर्षदेखि मैले पनि काम गरेको हो है। मैले पनि अरूको घरमै काम गरेको हो। 6 वर्षदेखि मैले अब यस्तो जाडो महिनामा खाली खुट्टै हाफकट्टु लाएर अर्का घरमा मैले पनि भाँडा पोछा गरेको मान्छे हो। मैले दुःख बुझेको छु है। मैले दुःख बुझेको भएर मैले मेरो ठाउँमा राखेर सबैलाई हेर्छु। कसैले राम्रो बोल्छन्, कसैले नराम्रो बोल्छन् मलाई, कसैले साँचो बोल्छन्, कसैले झुटो बोल्छन्। म सबै कुरा चाहिँ मनमा राखेर अगाडि बढ्ने मान्छे। सबै कुरा मनमा राखेर अगाडि बढ्नुपर्छ नानु है। हिम्मत हार्नुहुन्न है। मेरो पनि सानै उमेर बुवाले संसार छोड्नु भएको हो होइन। मैले पनि जिन्दगीका दुःख सङ्घर्षहरू एक्लै एक्लै काटेको, बुझ्नुभयो नि। मैले पनि दुःख गरेर बाआमा हेरेको है। त्यो भएर जसमा हिम्मत छ नि नानु, जसले हिम्मत गर्छ नि त्यो मान्छे जहाँ गए पनि भोको बस्दैन क्या, केही न केही गरेर खान्छ, बुझ्नुभयो? हिम्मत चाहिँ राख्नुपर्छ। र सबैभन्दा ठुलो हतियार, तपाईँलाई कसैले कुट्न आयो भने तपाईँसँग हतियार छ भने कति सजिलो भयो, सजिलो भयो नि लड्नलाई, कि भएन? हतियार बिनाको लडाइँ हुँदैन के। हाम्रो जिन्दगीको हतियार भनेको पढाइ हो है नानु। मैले नि ढिलै पढेको हो होइन। पढ्दाखेरि केही पनि गाह्रो नसोच्नु, पढ्न जानुपर्छ। दिदीको उपचारको लागि म पनि अलिअलि सहयोग गरिदिइराखौँला होइन दिदी। अब सकेसम्म हस्पिटलहरू मैले पनि चिनेको छु काठमाडौँमा। मैले सकेको ठाउँमा तपाईँलाई फ्रिली उपचार, फ्रिली मेडिसिनको लागि पनि यसो अलिअलि मैले कुराकानी गरौँला, त्यहाँ पनि भए पनि अलिक सहज भयो। एउटा के हुन्छ दिदी, एक थोपा पानीले भाँडो भरिँदैन क्या, थोपा थोपा मिल्यो भने भाँडो भरिन्छ भने जस्तै सबैले तपाईँलाई सहयोग गरिदिनु भएको होस्, साथ दिनुभएको होस्, हात दिनुभएको होस्, माया पनि दिनुभएको होस्। हौसला नभएर यस्तो भयो। श्रीमानले के गर्नुभयो, कसो गर्नुभयो, म श्रीमानतिर पनि गइनँ होइन। या तपाईँको गल्ती थियो होला या उहाँको गल्ती थियो होला, तपाईँहरू छुटिसक्नुभयो। छुटेको मान्छेको म सोच्दिनँ है। कता कता जानुभयो होला, के दुःख गर्नुभयो होला, यति सानो नानीले मागेको सुन्दाखेरि मन फुट्छ। हेर्नुहोस्, मेरो मन कमलो छ, मेरो मन त्यस्तो म अरू जस्तो कठोर भएर हिँड्न सक्दिनँ है। म आफूले खाएर अरूको भोको पेट देख्न सक्दिनँ क्या, बरु आफू भोको बसेर अरूलाई म लाउन दिने, खान दिने खालको मान्छे परे। मैले सकेको म गरिदिन्छु। हुन्छ दिदी?
हस्,
अब उसलाई म यहाँनिर यतै बस्नुहुन्छ भने मेरो भाउजूको पार्लर छ यता होइन। म त्यहाँनिर फ्रिली पार्लर सिक्नलाई यताउता ट्रेनिङहरू पनि गर्ने, स्कुल पनि जाने होइन, त्यतातिर पनि बिजी गराइदिन सक्छु। अनि होइन म पढ्छु भन्यो भने ठिकै छ, पढ्नलाई मात्रै पनि फोकस गराउन सकियो। अब यो माइन्डले पढ्नलाई अलिकति गाह्रो हुन्छ ऊ नानीलाई, तपाईँ बिरामी होइन, अनि यस्तो समस्याहरू, घरको समस्याहरूले गर्दाखेरि दिमागमा उसको असर परिसक्यो, नपरेको होइन, धेरै समस्याहरू उसको माइन्डमा खेलिसक्यो। कहाँबाट पैसा ल्याउने होला, कहाँबाट मम्मीलाई बचाउने होला, मम्मी नभए के हुन्छ भन्ने सोच आउँछ कि आउँदैन नानी?
आउनु त आउँछ, त्यही पनि बाहिरबाट चाहिँ रमाउँछ।
हजुर। अनि कहिलेकाहीँ रुनी गर्नुहुन्छ कि हुन्न एक्लै बसेर बाटोतिर?
एकचोटि चाहिँ रोएको थियो
एकछिन रोको, अहिले किन रोको त नि?
कि यत्तिकै।
छोरी बचाउनु पर्छ दिदी है, बचाउनु पर्छ। अरूले त्यस्तो भनेर नआत्तिनुहोस् है। सकेसम्म अलिकति हौसला मिलेको जस्तो कुरा गरेँ कि गरेन मैले, ल भन्नुहोस् त।
एकदम हौसला
नआत्तिनुहोस्। कोही नआए पनि तपाईँले एकचोटि फोन गर्नुहोस्, म जहाँ भए पनि नानीको लागि व्यवस्था गरिदिन्छु।
धेरै ठुलो मिल्यो मलाई, अलिअलि मात्रै होइन, मलाई यस्तो लाग्छ कि म रोगी भएकोदेखिको यसो प्याक्लाक्क सुतिराख्यो भने नि कसैले केही नदिए पनि दिदी खाना खानुभयो भने पनि मलाई यो रोग किन लागेको होला, म फेरि बाँच्नु पाएन हुन्थ्यो भन्ने जस्तो लाग्छ। जब चिनेको मान्छे नि नबोलिकन हिँड्छ नि, म किन बाँच्नु होला है, म रोगी भएर कोही पनि बोलेन, त्यस्तो मनमा हुन्छ। अनि तपाईँले त झन् यति ठुलो बन्नुभयो, यति यति उयो गर्नुभयो मलाई, किन हिजो एकचोटि फोन गर्ने बित्तिकै तपाईँपट्टि मलाई ठुलो यस्तो लागेको थियो कि त्यो भाइ आउँछ, मलाई केही न केही त हुन्छ, धेरै ठुलो आशा लागेको थियो। झन् अहिले त झन् सामुन्ने भेट्नुभयो, किन नलाग्नु, धेरै खुसी छु म।
नआत्तिनुहोस्, के न के हुन्छ। मैले सकेको मात्रै गरिदिने हो, म नसकेको कुरा बोल्दिनँ दिदी होइन।
त्यही हो।
यदि तपाईँहरू पोखरामा बस्नुहुन्छ भने म कतै न कतै व्यवस्था केही न केही त गर्छु क्या दिदी होइन। र कुरा रह्यो पैसाकै कुरा रह्यो होइन, सबैले तपाईँहरूलाई सहयोग गरिदिनु भएको, सबैले साथ दिएर तपाईँहरूको जिन्दगी चाहिँ अगाडि बढेको होस्, ताकि यो नानीको भविष्य नबिग्रोस्। उसको रूप रङ हेरेर मान्छेहरूले नराम्रो सोच्लान् है, कतिले चाहिँ यो नानीलाई लिएर जान पाए नि हुन्थ्यो या त राख्न पाए हुन्थ्यो भनेर तपाईँलाई नै स्वयं कुरा गरे होइन। अहिलेको यो संसार भनेको हेर्नुहोस् है, यो स्वार्थी संसार हो। यो संसारमा मान्छेको तन हेरिन्छ, मन हेरिँदैन, बुझ्नुभयो नि।
हजुर।
त्यो भएको कारण उसले जिन्दगी बुझेको छैन नि त। 13-14 वर्षमा उसले जिन्दगी त बुझ्दैन के। हामी यति उमेरले होइन, 25-26 वर्ष लाग्यो, तर पनि उमेरले त अझै पनि म बच्चै छु जस्तो मलाई महसुस हुन्छ। भनेपछि उसको त मन कति सानो छ होला नि त, उसको त मन त 6-7 वर्षको बच्चा जस्तो छ। त्यो भएको कारणले गर्दाखेरि उसलाई चाहिँ जोगाउनुपर्छ है, उसले खुलेर जिउनुपर्छ, उसको सपना जे छ उसले साकार पार्न पाउनुपर्छ भन्ने सोच मेरो छ होइन। हजुरले पनि त्यसमा चाहिँ कसैलाई म बिहे गरेर दिन्छु नभन्नुहोस् अब चाहिँ है।
अस्ति त्यो खुन आएको पहिला त भन्थिनँ, खुन आएकोदेखि चाहिँ म भन्छु कि तिमीले मनले खाएको टिपटापहरू खेलाउँछ, मनले खाएको कोही छ भने अब म बाँच्दैन छोरी, बरु बोलाऊ, असल छ राम्रो छ भने अब म सक्दैन, तिमीले दबाई गर्नु पनि मलाई सक्दैन भन्छु म।
हुँदैन, त्यस्तो कुरा नगर्नुहोस् है। ऊ एक्लै बसे नि ऊ ठाउँमा पुग्यो भने हेर्नुहोस् है, आफ्नो गोजीको पैसा खर्च गर्नलाई सजिलो हुन्छ, अर्काको गोजीको पैसा झिकेर खर्च गराउन गाह्रो हुन्छ, बुझ्नुभयो नि है। उसले पढोस्, उसलाई पढाउने जिम्मा कतै राम्रो ठाउँ लाएर अहिले बिहे गर्ने सोच्नुहुन्न है नानु, के सोचेको छ है?
छैन।
अहिले भोलि पर्सि आफू ठुलो मान्छे बन्ने, भोलि पर्सि पढेर ठुलो मान्छे बन्ने, ठुलै मान्छेसँग बिहे हुन्छ, बुझ्यो नि मैले भने, बुझ्यो? अहिले ढुङ्गाको चक्करमा नलाग्नु, बुझ्यो नि? ढुङ्गाको चक्करमा लाग्यो भने हिरा हिरा गुमिन्छ अरे क्या जिन्दगीमा, बुझ्नुभयो? त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बिहे गर्छु या कसैलाई मन पराउँछु, अहिले लपसप पनि गर्नु पर्दैन, कोही मन पऱ्यो भने पनि त्यस्तो हजारौँ आउँछ मान्छेहरू, बुझ्यो नि?
छैन।
त्यस्तो मान्छे हजारौँ आउँछ, बुझ्नुभएको भएन? अब म मिडियामा छु, मैले यसरी भिडियो बनाउनु कति मान्छे आउँछन् नि त, हो कि ल भन्नुहोस् त?
हो।
जसलाई पनि मन दिएर भयो त भएन नि, भयो भएन। म यति ठुलो भएको मान्छेले, म बुढो भइसकेको मान्छेले यस्तो भनेको छु भनेपछि पढाइ ठुलो किन रहेछ भन्दाखेरि जिउनलाई पढाइ चाहिन्छ, त्यसपछि अलिअलि रकम चाहिँदो रहेछ, घाँसपास कबास भएपछि जिन्दगी अगाडि बढ्छ। 8 कक्षा पढेको मान्छे सानो पढेको त होइन नि त, पढाइ त छ नि त है। त्यो भएर नराम्रो नसोच्नु, जहिले पनि अगाडि बढ्नुपर्छ। हामी भनेको हामीले दुःख गर्ने मान्छे, दुःख गर्ने मान्छे जहाँ गए नि मर्दैन के, बुझ्यो नि? छोरीको लागि हिम्मत गर्नुहोस् है दिदी, कसैलाई जिम्मा लाएर मात्रै हुँदैन।
हस्, अब त्यही
आज तपाईँले बिहे गरेर पठाइदिनु, भोलि लातीले मुक्काले हान्यो भने के गर्ने ल भन्नुहोस् त?
छोरीको लागि बाँचिराखेको छु। अनि अर्को कुरा सबैभन्दा मलाई सबैजना दाजुभाइ दिदीबहिनीहरूले मिलेर यति एउटाको चाहिँ अपरेसन गर्नु पाए
कति लाग्छ त्यो अपरेसन गर्न?
31,000 लाग्छ भनेको छ क्यान्सर हस्पिटलमा, उसमा जावलाखेलमा 31।
31,000 रुपियाँ लाग्छ। ए हजुर हुन्छ, त्यसको लागि नै केही व्यवस्था गरौँला। म अहिले थोरै रकम हालिदिन्छु मेरो आमाको र मेरो तर्फबाट है, म केही रकम हालिदिन्छु, 4,000 जति म हालिदिन्छु पैसा होइन। अनि त्यसले तपाईँहरू गर्नु होला, नानीलाई उता नपठाउनु होला माग्नलाई है। अनि म मेरो दाइ भाउजूको नम्बरहरू दिन्छु अहिले एकछिनमा। अनि यता तपाईँहरूलाई भयो भने बस्ने कतै उहाँहरूले मिलाइदिनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ यसो बुझिदिन्छु म। कतै भयो भने काम गर्नु पर्दैन है नानु, कसै गएर भाँडा माझ्ने, कसै गएर त्यो गर्ने, त्यस्तो गर्नु पर्दैन। सकेसम्म तपाईँको पढाउनको लागि सबैले तपाईँलाई साथ दिनुभएको होस् है।
हस्।
हुन्छ कि हुँदैन?
हस्।
हुन्छ नि। मैले पनि दुःख गरेको हेर्नुहोस् न नि, मैले पनि तपाईँको मुखबाट के आयो भन्नुभयो, खुन आयो, दिसा पिसा भयो भने छ नि, मैले त काम गरेको ठाउँमा पनि होइन मान्छेले फोहोर हालेर दिन्थ्यो कि खानामा, उनीहरूको बासी भात दिन्छ नि त, रातिको बासी भात हुन्छ नि त, त्यो बासी भातमा फोहोर हालेर दिन्थ्यो कि, बुझ्नुभयो नि?
खुन। त्यो त मैले पनि खाएको छु बाबु, होटेलमा काम गर्दा।
फोहोरहरू हालेर दिन्थ्यो भनेपछि सोच्नु त मान्छेहरूको मन कतिसम्म हुन्थ्यो होइन?
हो त्यस्तो धेरै किन नराम्रो हुन्छ सोच। म पनि हुने बेलामा त गरिबको छोरछोरीहरू पढाउनलाई पैसा दिन्थ्यो।
गरिब हुनु भनेको सबैभन्दा ठुलो, यो संसारमा सबैभन्दा ठुलो आशीर्वाद भनेको गरिबको छोरा हुनु रहेछ, बुझ्यो नानु?
गरिबको छोरा या छोरी जब तपाईँसँग छैन नि तब हिम्मत आउँछ। तपाईँ ठुलो भाग्यमानी, किनकि तपाईँले अहिले दुःख भोग्नु भएको छ नानु। भोलि पर्सि सुखको महसुस गरेपछि अहिलेको दुःख सोचेर भोलि पर्सि तपाईँ मात्तिनुहुन्न, बुझ्नुभयो? भोलि पर्सि तपाईँसँग पैसा भयो या त तपाईँको घर गाडी भयो, राम्रो जिन्दगी भयो भने तपाईँ मात्तिनुहुन्न, किनकि अहिले जुन दुःख तपाईँले भोग्नु भएको छ नि त्यो दुःखले गर्दा तपाईँ धेरै अगाडि बढ्नुहुन्छ नानु। तपाईँको भविष्यको लागि म पनि मनोकामना गर्छु, म नि प्रार्थना गरिदिन्छु भगवान्सँग धेरै तपाईँको आमाको लागि राम्रो भइदिएको होस् है नानु। अलि बचेर हिँड्नुहोस् है, हुन्छ? अलि बचेर हिँड्नुहोस्। छोरी मान्छे भएपछि के गर्ने, कसले नराम्रो नजर लाउँदो रहेछन् दिदी। यो नराम्रो नजर किन लाउँछन्, किन यस्तो अर्काको छोरी चेलीलाई नराम्रो तरिकाले हेर्छन्, त्यो मैले अहिलेसम्म बुझ्न सकेको छैन। कहिलेकाहीँ म आफू छोरा मान्छे भएर पनि कस्तो घिन लाग्छ आफूमा। किन लाग्छ भन्दाखेरि मान्छेहरूले कतिलाई नराम्रो गरेर हुन्छ, कति बलात्कार केसहरू भइरहेको हुन्छ, सानो जन्मेको 3 वर्ष 5 वर्षको बच्चाहरूलाई पनि नराम्रो गरेर हुन्छ, त्यस्तोसम्म निच हुन्छ केटा मान्छे। सबै हुँदैन, कोही कोही त्यतिसम्म हुँदो रहेछन् होइन। इन्डियाको केस अस्ति सुन्नुभएको पनि डक्टरलाई माऱ्यो भनेर। त्यो भएर अलिक जोगिएर हिँड्नु ल, जहाँ पाइ त्यहीँ नहिँड्नु, ओके है, अलिक ख्याल गरेर हिँड्नु। अब तपाईँको दुःखको दिन बिस्तारै जान्छ कि भन्ने मेरो पनि आश छ है आमा।
मेरो नि हस् हस्।
अब मैले बढी बोलेँ कि कम बोलेँ कि मलाई थाहा छैन, तर मैले बोलेर हजुरहरूलाई सान्त्वना हुन्छ भने
होइन होइन, हामी जस्तो दुखीसँग आएर तपाईँहरू जस्तोले यसरी बोल्ने भनेको हाम्रो ठुलो भाग्यको कुरा हो।
मेरो भाग्यको कुरा हो दिदी हजुर, किनकि मैले हजुरहरूसँग चाहिँ बोल्ने यो संसार सबैले कमाउने काम गर्यो होला, सबैले कोही जागिर गर्छन् होला, कोही इन्जिनियर पाइलट भयो होला मेरो साथीहरू, कोही ठुलो ठुलो दिग्गज ठाउँमा पुग्यो होला, कोही विदेशतिर गएर टन्न पैसा कमाएर आफ्नो परिवारको लागि ठुल्ठुला घर गाडी सुन चाँदी जोड्यो होला। तर मैले केही जोडेको छैन दिदी, मैले केही गरेको छैन। हजुर जस्तो दिदीबहिनी, आमा बुवा, दाजुबहिनीहरूको लागि मैले बोल्न पाएको छु। यो त भगवान्ले देख्नु भएको होला होइन, भगवान्ले देख्नु भएको होला, मलाई नि केही न केही त राम्रो होला होइन। तपाईँ मेरो लागि त तपाईँहरू हो ठुलो, बुझ्नुभयो नि? म त तपाईँहरूको सानो हो, किनकि हजुरको भिडियो बनाएर म बोल्न पाउने हो या त म देखिने हो नि त होइन।
तपाईँ हजुर,
यदि हजुरहरूले बोलिदिनु भएन भने मैले त मेरो केही काम छैन कि।
त मेरो तपाईँको लागि त्यसो हुनुहुन्छ, मेरो लागि कस्तो कस्तो हामी भन्दा कस्तो कस्तो हामीसँग बोल्नु मान्दैन। यस्तो रोग छ भन्ने बित्तिकै यसरी मुख थुन्छ मान्छेहरूले। तपाईँ त यसरी आएर बोल्नुभयो, यहाँभन्दा भाग्यमानी को हुन्छ? म हिजोसम्म त सोध्थेँ, एकदम अभागी छु म, मेरो कोही पनि छैन सहारा, म धेरै गइसकेँ, अब म यत्तिकै मर्छ भन्ने सोध्थेँ। तर अब त मैले सहारा पाएँ, तपाईँ जस्तो आएर तपाईँहरूसँग बोल्नु पाएँ, सबैले देख्नु पाएँ।
मैले यति भन्छु नि दिदी, मैले के भन्छु थाहा छ है, म यति भन्छु, तपाईँलाई केही भयो भने एकचोटि फोन गरिदिनुहोस्, नानीलाई बस्ने खाने होइन, मेरो छोरी जसरी उसलाई म कुनै न कुनै राम्रो ठाउँमा व्यवस्था गरिदिन्छु। हजुर यति ढुक्क हुनुहोस्, एकचोटि फोन गर्नुहोस्, तपाईँलाई केही भयो भने बाबु मलाई यस्तो पऱ्यो भने फोन गर्नुहोस्, म जहाँ भए नि यो नानीको लागि, किनकि उसले भोलिको दिनमा सोच्ला नसोच्ला, उसले मलाई होइन एउटा दाइ सोच्ला नसोच्ला, उसको आफ्नो ठाउँमा छ, उसको जिन्दगी भोलि जहाँ गए पनि उसको राम्रो ठाउँमा पुगे पनि भोलिको दिनमा सम्झेला नसम्झेला, तर उसलाई म राम्रो ठाउँमा चाहिँ पुर्याएर व्यवस्था गराइदिन्छु, बुझ्नुभयो नि? छोरी चेलीहरू बस्ने ठाउँमा, पढ्ने ठाउँमा म व्यवस्था गराइदिन्छु। तपाईँ छौन्जेल तपाईँलाई छोड्नु म भन्दिनँ, आमा जस्तो हुँदैन होइन। त्यो भएको कारणले गर्दा नआत्तिनुहोस्, सकेसम्म भिडियो राखेपछि सबैले केही न केही साथ दिनुभएको होस्, केही न केही सहयोग दिनुभएको होस्। म पनि मेरो आमाको मायाले गर्दाखेरि बाँचेको जस्तो लाग्छ। यदि यो संसारमा मेरो आमा र मम्मी नहुने भइदिए म पनि फ्रस्ट्रेट हुन्छु नि त। म यो काम गर्दाखेरि के हुन्छ आमा, बिहान उठ्ने बित्तिकै हेर्नुहोस् हजुर जस्तो दुःख पाएको मान्छे भेट्छु होइन, हो कि ल? अब दिनमा मैले कतिजना भेट्छु नि त, मलाई कहिलेकाहीँ त्यो खुसी हुने ठाउँ नै हुँदैन के। मैले त हजुरहरूलाई सम्झाउँछु नि, हजुरहरूलाई माया दिन्छु, सकेसम्म मिठो बोल्छु, तर मैले माया पाउने होइन मेरो आमाबाट पाउँछु, मम्मीबाट पाउँछु। आमाको माया भने त्यस्तो हुँदो रहेछ के। अरू त सबैजना स्वार्थ त छन् यहाँ, स्वार्थ हेर्ने माया खोज्ने खालका मान्छेहरू छन्। माया दिने भने चाहिँ आमा हुँदो रहेछ। त्यही भएर आमा छौन्जेल म आमालाई छोड भनेर भन्दिनँ नानीलाई। हजुर यति ढुक्क हुनुहोस् कि हजुरलाई मैले भेटेको झन्डै झन्डै आधी घन्टा 45 मिनट भयो, आएदेखि नै बोलेको छु, यो बोल्नुहोस् त्यो बोल्नुहोस् भनेर सिकाएको नै छैन मैले। तपाईँलाई केही नहोस्, यदि हुने कन्डिसन आयो भने एकचोटि कल गर्नुहोस्, नानीको पढ्ने सबै व्यवस्थाहरू गराइदिउँला। ल, ठुलो मान्छे हुने एउटा ठाउँसम्म पुर्याइदिने मेरो पहुँच छ, म गराइदिउँला। हुन्छ?
हुन्छ।
ल, अब ढुक्क हुनुहोस्, अब बे गराउने कुरा नगर्नुहोस् है।
हस् हस्।
बे गराएर पनि मान्छे सुख पाउँछ भने छैन नि, कतिले लात्ती मुक्का हान्छन्, कस्तो नराम्रो नराम्रो गर्छन् होइन। ऊ सानो छ, हेर्नुहोस् त, यति सानो उमेरमा कसैले तपाईँको छोरीलाई छोएको राम्रो लाग्छ त? लाग्दैन नि।
अब छोरीलाई माग्नु पठाउनु भन्दा अब छोरीलाई त्यसो गरेर बरु आफू मुक्ति पाउनु त्यही नै ठुलो कुरो जस्तो लाग्यो कि मलाई।
अच्छा है नानु, हिम्मत नहार्नु ल। अब तपाईँ ठुलो मान्छे बन्ने एउटा सोच्नु, सकेसम्म तपाईँलाई सबै दर्शकबिनहरूले केही न केही साथ गर्नुहुन्छ है। हुन्छ, हिम्मत हार्नुहुन्न ल नानु। नराम्रो बाटो लाग्नु भएन, नराम्रो खानु भएन, नराम्रो बोल्नु भएन। भगवान् छन् मेरो भनेर सोच्नु पर्यो है। आफू पनि नराम्रो हुनु भएन नि त। आफू नराम्रो भयो भने जिन्दगीमा नराम्रो बाटोहरू आउँछ है। जति नराम्रो भयो भने सहनुपर्छ, भगवान्ले सहने शक्ति यत्तिकै दिन्छन् है। मैले पनि धेरै सहेको, मलाई देख्दाखेरि लाग्छ त, हेर्दाखेरि लाग्छ अहिले दुःख पाएको छु जस्तो?
लाग्छ।
ल भन्नुहोस् त।
लाग्दैन नि होइन।
तर मैले छ नि धेरै दुःख पाएको छु। मम्मीलाई हस्पिटलमा, बुवालाई हस्पिटलमा म पनि माग्न जान्थेँ कि है, बुझ्नुभयो?
बोल्नु
त्यो पीडाहरू मैले बुझेको छु है। हाम्रो मम्मी त एकदम बिरामी हुँदाखेरि मेरो मम्मीलाई त मानसिक हस्पिटल पाटनमा बाँधेर राखेको, बाँधेर राख्नु पर्थ्यो, किन मानसिक बिग्रियो मम्मीको, धेरै काम गरेर धेरै टेन्सन भएर मानसिकता बिग्रिँदो रहेछ। बुवाको खुट्टा राम्रो चल्दैन थियो होइन। मैले त यति दुःख पाएको छु नानु, यति दुःख पाएको छु, मेरो कहानी कुनै दिन म युट्युबमा भन्छु होइन। त्यति धेरै दुःख पाएको छु कि त्यो भएर हेर्नुहोस् त, म राम्रो बाटो लागेर है, साथीहरू यो उमेरमा साथीहरू आउँछ नराम्रो सङ्गत गर्ने, यो उमेरमा चञ्चल हुन्छ, खेल्न मन लाग्छ, घुम्न मन लाग्छ, तर आफू एकदम शान्त हुनुपर्छ ल। बुझ्यो कि बुझेन?
बुझ्यो।
हाँसेर भन्दिनँ त, बुझ्यो भनेर है।
बुझ्यो।
ल नआत्तिनुहोस् ल, म रकम हालिदिन्छु तपाईँलाई, केही रकम हालिदिन्छु अहिले। मलाई खाता नम्बर दिनु न, म लगभग मेरो आमाको तर्फबाट, मेरो आमा अमेरिका बस्नुहुन्छ है, मेरो आमालाई म धेरै माया गर्छु अनि उहाँले मलाई धेरै माया दिनुहुन्छ।
खाता नम्बर
मेरो भिडियो हेर्नु भने तपाईँले थाहा पाउनुहुन्छ है आमै है। अनि उहाँको तर्फबाट म तपाईँलाई अहिले रकम हालिदिन्छु। अनि त्यो सँगसँगै नानीलाई यतै पढाउने हो भने मलाई एकचोटि फोन गर्नुहोस् है, यतै स्कुल बुझेर म स्कुल हालिदिइहाल्छु उसलाई।
म त अलिअलि पैसा भयो भने त उतै कोठाको भाडा तिर्ने पैसा भयो।
काठमाडौँतिरै जाने भने सोच ल ठिकै छ, यता उता पैसा हो भने अलिअलि पैसा म म्यानेज गरिदिउँला।
यहाँ केही छैन, पकाएर खाने कुरो।
काठमाडौँ जानु, काठमाडौँमा म स्कुल एउटा हेरिदिन्छु। स्कुल सरकारी पढे पनि केही हुँदैन, बोर्डिङ पढ्नुपर्छ भने छैन होइन।
सरकार
हामी बोर्डिङ पढेको होइन, म पनि बोर्डिङ पढेको होइन नानु, सरकारीमा सस्तो पनि हुन्छ, साथीभाइ पनि त्यस्तै मिल्ने मिल्ने हुन्छन् के, बोर्डिङमा मिल्दैन हाम्रो है। अनि त्यहीँ पढ्नु, मजाले पढ्नु, अगाडि बढ्नु है। अनि छोरी जिम्मा लाउने नसोच्नुहोस् है दिदी।
भातै खाँदिनँ,
भात खाँदैनौ?
पैसा हुँदैन, अनि मलाई मात्रै खुवाउँछ, उसले खाँदैन, चाउचाउ खाएर बस्छ। मम्मी तपाईँ मात्रै खानु, अनि आमा छोरी यहीँ ल्याउँछ, अनि अलिकति कचौरामा हालिदिन्छु। अनि
ल नआत्तिनुहोस् है, नआत्तिनुहोस् ल आमा है त। कति वर्ष लाग्नुभयो अहिले?
म 42 भएको छैन, 42 भयो।
42 वर्ष लाग्नुभयो, भएको छैन? 42 हुनुभयो, ठिकै छ। 42 वर्षमा त तपाईँ यति धेरै रुनुपर्ने त छैन कि, धेरै नरुनुहोस् अब है।
अब सबै रोगले भेटिसकेपछि काम गर्न सक्दैन।
अब रोग त लाग्छ नि, के गर्ने हेर्नु न, रोग त तपाईँलाई पनि लागेको छ, मलाई नि केही रोग छ, नानीलाई नि केही रोग छ होइन। अब हेर्नु त यो सानो उमेरको सबैभन्दा ठुलो रोग त यो नानीलाई छ नि त, मानसिकता हेर्नुहोस् त डिस्टर्ब छ नि त अहिले। सबैभन्दा ठुलो रोग भनेको त मानसिकता रहेछ। उसको मानसिकता ठिक छैन, उसको अगाडि अलिकति कमजोर नबनाइदिनु होला उसलाई है नानु, हुन्छ? अलिकति ख्याल गर्नु ल दिदी है, ख्याल गर्नुहोस्। के भन्न मन छ दिदी मलाई, ल भन्नुहोस् त।
के भन्नु अब तपाईँले यति ठुलो काम गर्नुभयो, अब एउटा छोराको ठाउँमा बसेर एकचोटि भन्दाखेरि आउनुभयो। अब पनि सबैजनाले अब रुझेर अब तपाईँको भिडियो हेरेर अब सबैले मद्दत गर्यो भने म धेरै खुसी हुन्छु। अलिअलि दबाई गर्नु पाएँ भने अब सबैभन्दा ठुलो कुरो अहिलेसम्म हाम्रो कुरा कसैले पनि सुन्दैन। तपाईँ एउटा छोराको ठाउँमा बसेर हेर्नुभयो, सुन्नुभयो, एक वचन बोलाउँदाखेरि आउनुभयो, त्यही हो मेरो भाग्यको कुरा नि। अब त्यहाँभन्दा ठुलो कुरो मेरो भाग्यमा के हुन्छ र? जे होस् मर्ने बेलासम्म पनि एकचोटि च्यानलमा बोल्नु पाए मेरो मनको सन्तोक के दबाई गर्नु पाउँथ्यो कि भन्ने सोच्थ्यो।
अब कतैबाट पनि कन्ट्याक्ट गर्दाखेरि पाएको थिएन। अब भाग्य च्यानलले हिजो अब च्यानलको मान्छे भन्दा नि छोराको रूपमा पठाइदिनु भयो। त्यही हो, त्यही हो मेरो तर्फबाट त्यही हो।
म त्यस्तो ठुलो मान्छे त होइन आमै, हेर्नुहोस् है, म मेरो लगाइ खुवाइ तपाईँले देख्दा तपाईँले देख्नु भइहाल्यो, म हेर्न साधारण मान्छे हो है, ठुलो मान्छे होइन।
मलाई मद्दत पनि होइन होइन होइन, एउटा आमा छोराको शब्द सुनेर आमा धेरै तर्पिन्छ भनेदेखि एउटा छोरा आएर अगाडि बोल्यो भने त्यो आमा जस्तो भाग्यमानी कुनै पनि हुँदैन। तपाईँले जुन मम्मीको कुरा गर्नुभयो नि, त्यस म एउटा आमा छोराको बोली सुनेर तर्पेरै हिँड्छु। एउटा रोग छोडेर छोरीको पीडा र छोराको बोलीमा रोगले भन्दा नि बढी तर्पेर दिनको 10 चोटि मर्छु 10 चोटि बाँच्छु भने एउटा छोरा आएर उभिएर आमा भन्दाखेरि म त्यहाँभन्दा ठुलो भाग्यमानी केही हुँदैन। म अब मरे पनि कुनै दर्शकहरूले मलाई अब हेर्नु चाहेन भने, दया गरेन भने अब मरे पनि मलाई कुनै फरक पर्दैन कि मैले मेरो छोरीले एउटा दाइ पायो, मैले छोरा पाएँ, त्यति हो। मैले भन्नु नि त्यति नै हो।
हजुर ठिक छ, नआत्तिनुहोस् है, पढ्नुपर्छ ल नानु, पढाइको लागि हेल्प यताउताबाट हुन्छ, तपाईँ नआत्तिनुहोस् है। पढाइ चाहिँ पढाइको लागि धेरै पैसा चाहिँदैन कि इच्छा चाहिन्छ कि, बुझ्नुभयो नि। म स्कुल जाँदाखेरि 7 कक्षासम्म स्कुल जाँदाखेरि पैसै नतिर्कन छोडिदिएको, अनि 8 कक्षामा पैसा लियो भने चाहिँ नि स्कुल छोडेर अर्को स्कुल गएको कि म पनि, बुझ्नुभयो नि, पैसै नतिर्कन पढायो मैले नि है। अब अलिअलि उमेरमा बदमासी भइन्छ, राम्रो भइन्छ, नराम्रो भइन्छ, तर एउटा उमेर जब दुःख पर्छ नि तब बुद्धि आउँदो रहेछ। म पनि चञ्चले थिएँ, म पनि एकदम हाहु गर्ने, साथीभाइसँग घुम्ने खेल्ने, पटरपुटर बोल्ने त्यस्तो खालको थिएँ। तर दुःखले सिकाउँदो रहेछ नानु, जिन्दगी भनेको होइन, दुःख भनेको पर्नु, दुःख पर्ने मान्छे धेरै भाग्यमानी हो। जसले दुःख भोगेको छैन त्यो मान्छेलाई म त्यो आफ्नो ठाउँमा चाहिँ ठिक होला, तर जसले दुःख भोगेको छ उसले जिन्दगीमा धेरै गर्छ। यो कुरा चाहिँ ठेठै हो, सत्य कुरा हो, बुझ्नुभयो? त्यही भएर दुःखलाई माया गर्नुपर्छ के। यो तपाईँको दुःख घडी हो, अनि सुख घडी पनि आउँछ नि त है। ओके ल है त दिदी, हस् हस्, धन्यवाद छ। म अब एकाउन्ट नम्बर हेरेको, तपाईँको एकाउन्ट नम्बर भेटेन, नानीलाई म अलिकति पैसा झिकेर पठाइदिन्छु ल नानु है। सबै दर्शकहरूलाई के भन्न मन छ दिदी हजुर तपाईँलाई?
अब सबै दर्शकहरूलाई अब मेरो तर्फबाट नमस्कार सबैजनालाई। अब सबैले सक्नुहुन्छ भने अलिअलि हेल्प गरिदिनु। अब तपाईँ आउनुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद। अब के भयो, हस्,
ल नआत्तिनुहोस् ल है। अनि यो एउटा भनेको तपाईँको समस्या हो होइन। अर्को कुरा बुझ्दाखेरि नानी माग्न नहिँड्नु ल होइन नानु, अब सकेसम्म नहिँड्नु, अनि सकेसम्म त्यति पैसाले थोरै एक दुई चार दिनलाई पुग्ला तपाईँहरूलाई।
हस्।
त्यसपछि काठमाडौँ जाने व्यवस्था केही न केही होला है। सकेसम्म खाता नम्बर राखिदिउँ भनेको मैले पाइनँ,
खाता नम्बर त छ
खोइ दिनु न त नि, खाता नम्बर ल्याउनु भनेको छ, अघिदेखि के हेरिराख्नु भयो त नि। अनि के अरे मलाई फोन नम्बर भनिदिनु न हजुरको, ताकि तपाईँलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सकियोस् कसैले।
त्यही नम्बर त नि तपाईँलाई गरेँ, यसलाई आउँछ होला, मलाई आउँदैन।
एकचोटि मुखले भन्न आउँछ, भन्नु त एकचोटि नम्बर।
ल
हजुर हजुर
97673141
10।
1 10 अनि
त्यति त।
ल खै एकछिन मोबाइल ल्याउनु त, म हेरिदिन्छु यहीँबाट।
7
ल एकचोटि भन्नुहोस्, फेरि भन्नुहोस् त। हजुर हजुर,
976731 अनि 410।
यो तपाईँको नम्बर होइन त, मम्मीको नम्बर।
हजुर।
एकचोटि फेरि भन्नुहोस् त।
9767310410।
ए ल हस्, धेरै धन्यवाद छ है त। ल ख्याल गर्नु होला है त है
हस्।
हस् हस् हस्।
आमै। हस् ल, धेरै धेरै धन्यवाद। हस् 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 हस्। ल भयो ल है। अनि ज्याकेट म एउटा किनिदिन्छु ल तपाईँलाई मेरो तर्फबाट, ओके है। हस् ल, नानीलाई एउटा हुडी भयो।
एउटा मोजा छ अनि टोपी छ भित्र भुवा भएको तातो, अनि एउटा ट्र्याक छ बाक्लो भित्र भुवा भएको है, मैले राखिदिँदैछु न्यानो खालको साइड नापेर भइरहेको छ। अनि एउटा हुडी बाक्लोमा चिसोमा लगाउने खालको हुडी छ। अनि त्यो
यो चप्पल होइन त,
सँगसँगै एउटा न्यानो खालको भुवा भएको चप्पल, न्यानो छ, एकदम राम्रो खालको चप्पल छ, चिसोमा लगाउन राम्रो पनि हुन्छ। यसमा अट्ने हो कि होइन? अब
अब चाहिँ स्कुल जानुपर्छ है त नानी है। ल यो चाहिँ तपाईँलाई मेरो तर्फबाट गिफ्ट है। ल
500।
तपाईँको पसल नाम भनिदिनु दाइ मलाई।
यसो मेरो पसलको नाम पृथ्वी चोक हङकङ बजार अगाडि त्रिदेवी फ्यान्सी स्टोर छ है। त्रिदेवी फ्यान्सी स्टोर, राम्रो राम्रो कपडाहरू पनि आउँछ, बाक्लो पातलोहरू होइन। जस्तो कि अब अहिलेलाई चाहिँ जाडोको समयमा बाक्लो कपडाहरू, भुवाको चप्पलहरूदेखि लिएर गएर ए टु जेड चाहिँ सबै चाहिँ कपडाहरूको बाक्लो बाक्लो आइटमहरू, हुडीहरू भयो, ज्याकेटहरू भयो, ट्र्याकहरू भयो, मोजाहरू भयो, सबै आइटमहरू चाहिँ हामी
यो मलाई एकदम रिजनेबल प्राइसमा हो नि होइन?
एकदमै। उहाँलाई चाहिँ नि अब यो रेट चाहिँ नि अब नानीले चाहिँ नि नानीलाई चाहिँ एउटा गिफ्ट प्रदान गर्न थाल्नु भएको छ सरले। एकदम राम्रो छ सामानहरू, रेट पनि मैले मिलाएर लगाइदिन्छु, होलसेल रेटमै दिन्छु।
ल।
ठिक छ।
ल ल नानी, ल यो चाहिँ हजुरलाई ल है त, दाइको तर्फबाट है त, हस्। अनि यो चाहिँ मेरो आमाको तर्फबाट, ओके। ल दुइटा भयो, ह्याप्पी भइदिनु भयो नि त, यस्तो गरिदिनु ल अब। ल दाइ धन्यवाद छ।
ओके, हस् हस्।